सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। हातलाई बाहिरतिर फटाएर 1, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। 12, 13, 14, 15, 16, 17, 18, 19, 20। 1, 2, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। हातलाई साइडमा, बायाँ हातलाई साइडमा गर्नुहोस्। हत्केला आकाशतिर गर्नुहोस्। बिस्तारै हातलाई अगाडि, बायाँपट्टि। 2, 3, 4, 5, 6, 7, 8, 9, माथि, बायाँ हात तल, हत्केला आकाशतिर। बिस्तारै बायाँ हात दायाँतिर गर्नुहोस् 1, 2, 3, 4, 5, 6, 7, 8, 9। अब हातलाई लग गर्नुहोस् माथि, ऊर्ध्व ताडासन। तन्किनुहोस् अब। 20, 19, पनि बुढा पनि निचै उठाउनुहोस्। जम्प जम्प जम्प। हातलाई अगाडि ल्याउनुहोस्। रिल्याक्स। पुरै तल बस्नु त, माथि तल पुरै माथि। 1, 2, 3, 4, 5, 6। यो घुँडालाई हल्का प्रेस गर्नु साइडमा है, बाहिर घुँडाको बिचमा कुइना प्रेस गर्नु एकछिन एकछिन। लामो गहिरो श्वास, एकछिन रिल्याक्सेसन। कुइनाले घुँडालाई प्रेस गर्नु। अब हातलाई पछाडि आउनु त, हाँस देख्नुभएको छ नि होइन? हाँस कसरी हिँड्छ? हातलाई 1, 2, 3, 4, म्याटको अगाडि फेरि पछाडि जानुहोस्। 1, 2, 3, जानुहोस् पछाडि, म्याटको पछाडिसम्म पुग्ने, फेरि अगाडि आउने, पछाडि जहाँसम्म पुग्छ फेरि अगाडि। हाँस हिप जोइन्टहरू खुल्छ, पहिले जोइन्टहरू खुलिसकेपछि नि आसन गर्न सजिलो हुन्छ। हाँसको चालमा घुँडामा समस्या छ, अशक्त हुनुहुन्छ भने नगर्नुहोस् है। फेरि अहिले भर्खर घुँडा दुख्नु थाल्छ। 6, 7, 8।
मुख बन्द।
सामान्य आवाज निकाल्नु भने हजुरहरूको इनर्जी लस हुन्छ, फेरि 8 बजीसम्म बस्नुपर्छ नि।
श्वास नाकबाट।
जति आवाज निकाल्यो त्यति इनर्जी लस हुन्छ। आवाज बन्द, मुख बन्द, केवल नाकबाट श्वास प्रश्वास। 8, 9, 10, 10, 9, 8, 7, 6, 5। दाहिने गोडा माथि उठाउनुहोस् त, गोडा यो तिघ्राको लेभलमा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। बायाँतिर 1, 2, 4, 16, 17, 18, 19, 20। माथि हात, आँखा बन्द, दुवै पाखुराले कानलाई छुने, सहज हुनुहोस्।
सिधा गर्नुहोस्, माथि हेर्नुहोस्, अब माथि हेर्नुहोस्, माथि हेर्नुहोस्। एक तलको हातलाई पछाडिबाट माथि उठाउनुहोस्, पछाडिबाट माथि हेर्नुहोस्। एक, यो परिवृत्त त्रिकोणासन। 2, 3, 4, 5, 6 लैजानुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। घुँडा फोल्ड गर्नु नपर्ने है, घुँडालाई लक गर्नुहोस्, घुँडा लक गर्नुहोस्, माथि सिधा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। 2, 3, 4, 5, 6, 7, 8, 9। ठ्याक्क सेन्टरमा हात, दुईवटा गोडा माथि उठाउनु, माथिको हातलाई हेर्नुहोस्। अब हेर्नुहोस्, 1, 2, हातको जति सकिन्छ, 8, 9, 10। बायाँ हातलाई तल, दायाँ हातलाई माथि। 2, 3, 4, 5, 6, 7, 8, 9, 10। घुँडा सिधा, प्रयास गर्ने थोरै, एकछिन यत्तिकै होल्ड गर्नुहोस् है। अब
मिल्यो ल।
फुल्नुपर्छ, अनि मात्रै आसन लाग्छ। यो त आसनको तयारी मात्रै हो, आसनमा त हामी गएकै छैनौँ। अब बिस्तारै आउनुहोस् बिचमा। अब हामी जम्पिङ ज्याक। 1, 2, 3, 9, 10,
एकजना अगाडि एकजना पछाडि बस्छ नि, अब पछाडिको भन्दा म उता भने।
13, 14, 15, 16, 17, 18, 68, 69, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71. गर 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 गर। 9, 10, 11, 12, 13, 14, 15, 18, 19, 20, 1, 2, 3, 4, 5, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. 1, 2, 3, 4, 5, 6, 7, 8, 4, 5, माथि हो, 6, 7, 8, 9, 10, 16, 17, 18, 19, 20. नाकबाट श्वास लिँदै मुखबाट छोड्दै। पछाडि एकछिन होल्ड गर्ने। 9 असर भयो भने स्टार्ट गर्नुहोस् है, तपाईँलाई। 9, 8, 7, 6, 5, 4, हल्का डाउन गर्दै पछाडि लैजानुहोस् त, पछाडि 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 पछाडि, यो घुँडाको लेभलसम्म पुऱ्याउनु प्रयास गर्नु। बिस्तारै बिस्तारै घुँडाको लेभल, हातलाई माथि, यो पोजिसन सिधा हेर्ने, दुईटै हातको बिचबाट माथि हेर्ने, कानसँगै हो। 1, 2, होल्ड गर्ने, 3, 4, 5, 6, 7, 8, 9, 10 मात्रै ल। तल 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 तल, अझ डाउन डाउन डाउन। 1, माथि हेर्नुहोस्, 2, 3, 10। बस्नुहोस्। हातले गोडालाई ल गर्नुहोस् एकछिन, यत्तिकै बस्नुहोस् एकछिन, यत्तिकै रिल्याक्स, सिधा हेर्ने, श्वास सामान्य राख्ने। घुँडामा हात अगाडि ल्याउनुहोस्। अब पाद हस्तासन, बिस्तारै अगाडि आउनुहोस् है।
हातलाई गोडाको साइडमा पछाडि समाउनुहोस् त। 1 2 3 4 5, अलिकति तल जानुहोस्, अलि नजिक। 1 2 3 4 5, फेरि माथि। एकैचोटि गर्न गाह्रो हुन्छ। घुँडालाई चाहिँ लक गरिदिनुहोस् है, यो यहाँ हेर्नुहोस्, घुँडा यस्तो गर्न पाइँदैन, सिधा हातलाई तल थोरै थोरै मात्रै होस्। श्वास छोड्दै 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 चिउँडोले घुँडालाई छुने प्रयास गर्नु। एकछिन होल्ड गर्नुहोस्। यो भयो। यसलाई उत्तानासन पनि भनिन्छ, पाद हस्तासन पनि भनिन्छ। यो चाहिँ विशेष गरी बच्चाहरूको लागि। ट्रिपोज वृक्षासन एकाग्रताको लागि, कन्सन्ट्रेसन पावर बढाउनको लागि यो आसन। हातलाई माथि, अगाडि कुनै एउटा पर्टिकुलर पोइन्टमा ध्यान केन्द्रित गर्नुहोस्। दायाँ बायाँ साथीहरूलाई हेर्न थाल्नु भने लड्नुहुन्छ। अगाडि हेर्नुहोस् सिधा। मनलाई बाहिरबाट है, भित्रबाट नै मिल्छ मिल्न चाहिँ, तर बाहिरबाट सजिलो। अब हामी बायाँ गोडाको बलमा उभिएका छौँ। बायाँ गोडामा पुरा बल केन्द्रित गर्नु, शक्ति जति बायाँ हात गोडामा छ। अब अर्को हातलाई अगाडि, यो ज्ञान ध्यान मुद्रा लगाएर आफूतिर फर्काउनुहोस्। अनि बिस्तारै पछाडिबाट गोडालाई उठाउनुहोस् माथि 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 माथि। प्रयास गर्नुहोस्। 1 2 3 4 6 7, सिधा अगाडि, यसलाई आफूतिर मुद्रा लगाएर राख्नुहोस्। 1 4 5 6 7 8। दुइटै गोडाको औँलाहरू अगाडितिर फर्केको अवस्था है। यो गोडा पछाडि लगेको गोडालाई पनि अगाडि नै फर्काउनुहोस्, प्रयास गर्नुहोस्। हातलाई माथि फोल्ड गर्ने पनि अभ्यास आउँछ। अहिले चाहिँ सिधा गर्नुहोस् है, पहिले सिधा माथि। अब चाहिँ अगाडिको बायाँ गोडालाई फोल्ड गर्नुहोस्। घुँडा र खुट्टा एउटै राख्नु हो, यो पोजिसन ठिक छ। हिपलाई हल्का डाउन गर्नुहोस्। अब छ नि पछाडि गोडा 5 6 7। अब हामी गर्छौँ वीरभद्र आसन छ नि। दाहिने गोडामा बल लगाउनुहोस्, बायाँ गोडालाई बिस्तारै उठाउनुहोस्, उठाउनुहोस् सिधा सिधा सिधा। शरीरलाई टी बनाउनुहोस्, टी आकारमा। 1 2 3 4 5 6। अगाडि ल्याउनुहोस्, शरीरलाई माथि लानुहोस्। श्वास छोड्दै पछाडिबाट हातलाई उठाउने, अगाडिबाट चिउँडोले दाहिने घुँडालाई छुने प्रयास गर्ने। 1 2 झुकाउनुहोस्, 3 4 5 8 9 गर्नुहोस् है। 1 2 3 4 5 6 7 8 9 10। सिधा। एकछिन स्थिर हुनुहोस्, एकछिन स्थिर हुनुहोस्। अब शिरलाई उठाउनुहोस् माथि, हातलाई प्रयास गर्नुहोस्, गर्नुहोस् प्रयास। 1 2 3 4 5, फेरि माथि आउनुहोस्, हातको साइडमा 1 माथि आउनुहोस्, फेरि तल जानु साइडमा, 1 2 3 4 5 6, फेरि माथि सिधा। अब कुइना टेकेर एकछिन यतिकै बस्नु, अब जानुहोस् पछाडि। गाह्रो ठिक छ, सकिन्छ भनेको है कुइनाको टेक्नु। अब एकछिन रिल्याक्स गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, सबैजना फिल गर्नुहोस्।
Yeah.
अझै गर्न सकिन्छ। 84 लाख आसनमध्ये विशेष गरी 84 आसन चाहिँ एकदम एडभान्स आसनहरू हुन्। यी सबै मेरुदण्डमा सिधा राख्नु। दाहिने घुँडालाई दाहिने हातबाट भित्रबाट पछाडि यसरी घुमाएर लैजानुपर्छ हामीले। एउटा आसन भइहाल्यो। मरिच्यासन, यस्तै प्रयास गर्नु। एकछिन सहज गोडाका औँलाहरू अगाडितिर झुकाउनु चाहिँ 1 2 3 4 5 6 7 8 9 10। अब बायाँ हातलाई भित्र ल्याउनुहोस् त, भित्र जुन घुँडा खोल भित्र ल्याउनुहोस्, भित्रबाट घुमाउनुहोस्। अर्को हात पछाडिबाट आएर समाउनु सकिन्छ, सक्नुहुन्छ है। रिल्याक्स, गोडा सिधा छ। एकछिन 3 4 6 7 8 14 15 16 17 18 19 20। ल्याउनुहोस् अर्कोचोटि। तल 2। अब घुँडाले जमिनलाई छुने, यो गोडालाई थोरै माथि उठाउने प्रयास गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। रिल्याक्स, चेन्ज गर्नुहोस्। थोरै अगाडि हेर्नुहोस्, सिधा अगाडि हेर्नु है, यत्तिकै एकछिन स्थिर हुनुहोस्। 10 7 फेरि माथि श्वास छोड्दै तल। 2 3 4 5 6 7 8 9 10। अब दाहिने हातले दायाँ गोडा बुढी औँला समाउनुहोस्, बायाँ हातले दाहिने हात। यो भयो पश्चिमोत्तानासन। क्रस गरेर होइन, एउटै साइडमा। यहाँले घुँडालाई छुनुहोस् त,
कुइनाले घुँडालाई।
माथि होइन, अब तल 1 2 3 4 5 6 7। अब घुँडाभन्दा साइडबाट कुइनाले जमिनलाई म्याटमा छुनु सकिन्छ, प्रयास गर्नुहोस्, प्रयास गर्नुहोस्। अगाडि हेर्नुहोस्, 1 2 3 4 5 6 7 है। अब यो घुँडा र छाती सँगै राख्नुहोस्, घुँडा थोरै अगाडि लैजानुहोस्। अब मान्नुहोस् कि अब तपाईँको छाती र घुँडा सुपर ग्लुले टाँसेको छ है, टाँसेको कुरा त छुट्दैन नि त, गोडा चाहिँ अगाडि लैजानुहोस्। अब टाँसेको नछुट्याउनु, जहाँसम्म छुट्दैन त लैजानुहोस् अगाडि, चिप्लाउँदै चिप्लाउँदै लैजानुहोस् अगाडि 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 अगाडि, जहाँसम्म छुट्दैन लैजानुहोस्, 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 लैजानुहोस्। हो हो, जानुहोस् जानुहोस् जानुहोस्, छोड्नु नपाई है। छाती र घुँडासँगै होस्, बरु थोरै माथि नै उठ्नुहोस्, यति गर्नुहोस्, केही फरक पर्दैन। फेरि अगाडि जानुहोस्। 18, 35, 36, 49 र 50 प्लसको सात पनि तयारी हुँदैछ। नेसनल गेम हुन्छ फेरि चैततिर, अनि प्रदेश स्तरीय गेम हुन्छ माघतिर। विभिन्न गेमहरू आउँदै गर्छ। भर्खर यहाँ चाहिँ अस्ति भर्खर नगर समिति बनेको छ आदरणीय कृष्ण। छोएन भने पनि केही छैन, प्रयास गर्ने हो। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै शरीरलाई माथि उठाउने, माथि 1 15 सेकेन्ड चाहिँ होल्ड गर्न सक्नु पर्छ है। 3 4 5 8 9 10। पद्मासन लाग्यो, उठाउनुहोस् आफ्नै हात। 1 2 3 4 5। क्रिकेटको आइसिसी हुन्छ नि, त्यसै गरी यो खेलकुदको चाहिँ IYSF international Yoga sports federation भनेर छ। यसको हेड अफिस चाहिँ स्विजरल्यान्डमा छ। गोडालाई सिधा बनाउनु। अब यो दाहिने गोडालाई पछाडिबाट घुमाएर दाहिने हातले समाउनु, समाउनुहोस् त, सकिन्छ। अर्को हातलाई माथि उठाउनु, माथि सिधा, राइट माथि लेफ्ट साइडमा। बिस्तारै अगाडि लगेर दाहिने हातले दायाँ गोडा बुढी औँला समाउनु। परिवृत्त जानु शिरासन। 17 वर्ष। श्वास छोड्दै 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 अगाडि आउनु। बिस्तारै माथि।
चलाइदिनुहोस् पनि घुँडाको होला है। 2 3 4 5 6 7, विपरीत 1 2 3 4 5 6, हल्का चलाइ माथि सेकेन्ड पहिले यति गर्नु। 2 4 5 7 8 9 10। चेन्ज गर्नुहोस् घुँडा। 10। घुँडाको साइडमा राख्नुहोस्, घुँडाको साइडमा। अब गोडा उठाउने है त, घुँडा फोल्ड नगरिकन श्वास लिएर थोरै माथि उठाउनुहोस्। 1 2 3 4 5 6 7। गाह्रो छ है, आफ्नै शरीर भित्रमा आएर 2 3 4 5 6। अझ माथि उठाउनु, अर्को हातले तल प्रेस गर्ने, यसले माथि बिस्तारै पुरा। अनि पछि काँधमा राख्नुपर्छ। 6 7 8 9 4 5 6 7 8 9 10। काँधमा राख्नुहोस्। अब काँधमा राख्नुहोस्, अगाडि राख्नुहोस्। अर्को बेला सिधा 1 2 3 4 5। बिस्तारै प्रयास गर्नुहोस्। हातलाई नमस्कार गर्ने। 4 5 6 7 8 9 10। हातलाई प्रेस गर्नु। नमस्कार। नमस्कार।
नमस्कार गर। टाउको सिधा गर त।
अब यता आएर मतिर हेर। यो त अहिले अझ बाँकी छ। ल अब 2 3 4 5 6 7 8 9 1 2 3 4 5 5 6 7। रिल्याक्स। अब दाहिने यत्तिकै छन्, 10-15 सेकेन्ड होल्ड गर्नु हो भने अनि अर्को आसन गर्नु। 10 9 8 7 6। नेचुरल ब्रिदिङमा हो, रोके पनि हल्का उज्जाइ सास भनेको घाँटीबाट हल्का पुरै आवाज, भित्र आवाज, आन्तरिक आवाज आउँछ, बाहिर आवाज आउँछ। प्रयास। अब छुन पर्ने त गोडालाई टाउको पहिले यति गर्नु, 1 2 3 4 5 6 7 8 9 10। रिल्याक्स। सिधा गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। कमरलाई पनि हल्का। हरेक अभ्यासपछि सूक्ष्म व्यायाम, शिथिलीकरण, सहजीकरण। अब अघिको अभ्यासलाई 2 3 4 5 6 7 8 9 10। 3 4 5 6 7 8। अब एकैचोटि जान सक्न त्यतिकै जानु पर्ने, तर हामीले अभ्यास गर्ने क्रममा चाहिँ बिस्तारै हात टेक्ने अनि बिस्तारै घुँडा र कुर्कुच्चा टेक्ने, यो अभ्यास। अनि यसरी हातलाई टेक्ने, यो बाटो पाइने।
हिजो अस्ति गाह्रो हुन्छ, आज सही भयो। हामी सिधै गयौँ नि त।
2, 3 4 5 6 7।
हिजो अस्ति गाह्रो
फेरि उठ्नुहोस्। उठ्नु कति भयो त्यही गर्नुहोस्। पहिले हात टेकेर सन्तुलन, ढल्नुभन्दा आसन गर्ने क्रममा ढल्न पाइँदैन। म यहाँलाई सिम्पल आसन गर्ने लड्यो भने माथि अनि सजिलो हुन्छ। अब पहिले गर्छौँ हामी अर्ध उष्ट्रासन, क्यामेल पोज। श्वास लिएर जानुहोस् पछाडि पछाडि 1 2 3 4 5 7 8 9 10। अब उष्ट्रासन, हातलाई दायाँ हातलाई बिस्तारै गर्नुहोस्, दायाँ कुर्कुच्चामा राख्नुहोस्, बायाँ हातलाई बायाँ कुर्कुच्चा, छातीलाई माथि, शिरलाई तल। घुँडा फैलाएर गर्नु है, घुँडा फैलाउनुहोस्, घुँडा जोडेर नगर्नु, घुँडा फैलाएर गर्नु। चक्रासनको हो यो। तलको हात सँगै गोडालाई ल्याउनुहोस् साइडमा, भित्रबाट ल्याउनु भयो। अब बिस्तारै काँधमा लैजाने, सिधा। अकर्ण धनुरासन, आर्चर पोज। 5 6 7 8 9 10। एक अभ्यास फेरि गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9। अब भुजङ्गासन पनि गर्छ। माथिको एजमा चाहिँ अलिकति सिनियर ग्रुपहरूमा चाहिँ मेडल जित्ने सम्भावना अलिकति बढी मेडल माथि। यो त बच्चाहरूको जस्तो मजाले हुनुपर्ने स्पिड हो, बस भइदियो।
नै क्या हो?
अब हामी सुतेर गर्ने आसन, पहिले सर्वाङ्गासन।
गर्नु गर्नु,
माथि उठाउनुहोस्, हल्का अगाडि ल्याउनुहोस् अनि तल पिठ्ठुबाट हातले सपोर्ट गर्नुहोस्। पहिले अब यो उसलाई सिधा
सिधा गर्नु, सिधा
पछाडिबाट प्रेस गर। कति भयो तिम्रो? 7 वर्ष हो। पछाडिबाट प्रेस गर्ने। यो नानी पनि गजब छ, यो पोइन्टेड भएर है। बस यो नानी सपोर्ट गर्नु ल। हो ल, यो अनि अब सक्यो भने यसलाई पनि उठाएर औँलामा पनि टेक्नु ल। यो नानीको ठिक छ, ठिक छ, ठिक छ। होइन, गर गर तिम्रो ठिक छ। हातलाई टेकेर प्रेस गर। सक्यौ? यो कुइनालाई सिधा बनाउने ल। उठो गर भने म त तिम्रो पख है त।
गर गर, मिल्यो। ल
हो हो, त्यही भएर एउटा अगाडि एउटा पछाडि भएर अनब्यालेन्स भयो, त्यही भएर। चक्रासनमा एउटा गोडा उठाउने, एउटा सबैजना उठ्नुहोस्। अब उठेर के आउँछ?
नगर।
बिस्तारै बिस्तारै, 1 2 3 4, अनब्यालेन्स हुन भयो।
ल उमेरमा फिजिकल एक्सर्साइज गर। ल गरौँ गरौँ गरौँ।
समाउँदै यसरी समाउने, बच्चाहरूले सक्ने। हातले माथि ल्याउने, हातले माथि ल्याउने अनि बिस्तारै हिपलाई माथि उठाउनु, बिस्तारै बिस्तारै बिस्तारै
उसले समात्यो ल भयो। तिम्रै अगाडि छ। उसले पनि भयो, तिम्रो पनि भयो, गर त यहाँ हो।
उठाउने माथि।
दुटै न ल, उसले गरिसक्यो ल हेर।
अझ माथि ठिकै हो, ठिक छ। अब बिस्तारै उठाउ, उठाउ त।
ल
अझ पछाडि। यो आसन छ नि त, अब एकछिन है, यो आसन अब एकछिन छोडिदियो, माथि हेऱ्यो। यो बिस्तारै प्र्याक्टिस गरेर यो सिधा हुन्छ, यो सिधा हुनु पर्यो बिस्तारै।
यो खुट्टा सिधा हुनुपर्छ।
यति भनेको धेरै हो।
अँ अँ
भित्रबाट ल्याउनु, यहाँ समात पहिले ल, यसो नानीले त गजब हुन्छ।
तिमी पनि गर्न आएको?
पुरा समाउनु।
पहिले एकछिन भयो न, पहिले यो हातलाई लक गऱ्यो भने हात खुस्किन्छ है। हातलाई मजाले लक गर त।
नानु हतार नगर न। हो त्यो समात है।
हो, अब उठाउ त, अब है त, यो पोजिसन।
ल
ल यताबाट ल गर बिस्तारै। ल यता माथि हेर्नु त, यो शिरलाई माथि हो।
माथि माथि हेर्ने।
1 2
3 4 5 6 7 8 9 10।
4 9 10।
यति तिनीहरू भोलिबाट लाउनु पऱ्यो, भोलिबाट हजुरले दिन बिहान ल्याउने यिनीहरूलाई हजुरहरूले हजुरको समुदायले गर्ने, यिनले यो समुदायले गर्ने, विकास उनको समुदायले गर्ने,
तल जाऊ त। अब भित्रबाट हात समाउनु सक्छ?
लक गर हात।
कस्तो समुदाय छ, धेरै समुदायबाट आउनु पायो नि त।
पहिला समाउ
अनि हरेक दिन अर्को पनि त्यसरी नै गराउने, बिचमा छनौट, बिचमा 20 दिन छनौट हुँदाखेरि
ल, बिस्तारै उठाउ त। ल तिम्रो हात अलिकति, हात थोरै, हातलाई पहिले अब छ नि, हातलाई पुऱ्याउनलाई पहिले यो एक्सर्साइज गर्ने, यसरी यसरी यो लक गर्नु पऱ्यो पहिले।
अलिक
पहिला समाउनु सक्नु पर्छ।
यसरी प्र्याक्टिस गर्नु पहिले।
बच्चा त क्या इजी गर्ने
2 ल
छवटा छ
मिल्यो ल।
हुन्छ, बास।
आहा, ध्रुवको पनि भएन।
लक गर्ने
पछाडि लगेर लक गर्नु हात।
पहिले तल बसेर समाउनु न, बसेर।
हात लक गर्नु नि गाह्रो।
टेक्निकको नि भिडियो बनाउनु है, के कसरी गर्ने।
यो एक्सर्साइज हो कि यो फुल गर्नु पऱ्यो। 1 2 3, एकछिन माथि यति गर्नुहोस् त। 1 2 3 4 5 6 7 8 9 10। माथि उठाउने 1 2 3 4 5 6 7 8 9। अलिक टाढा राख्नु। एकछिन किसानासँग रेस्ट गर्नु, मेरुदण्ड सिधा। अब हामी अर्को गर्नेछौँ बकासन। घुँडालाई यो काखीमा ठ्याक्क ल्याएर राख्नुहोस्, भित्र काखीभित्र, हातलाई अगाडितिर, हातका पन्जाहरू फैलाइदिनुहोस्। 1 तयारी, 2 3 4, यो अभ्यास, 5, छोड्ने यसरी बिस्तारै पालेसँग 1 2 3 4 5, यो अभ्यास गर्ने क्रममा कसले सक्नु हो, फ्लेक्सिबल हुन्छ।
ओ
स्ट्रेन्थको लागि चाहिँ अलि एक्सर्साइज नै चाहिन्छ, फ्लेक्सिबिलिटीको लागि चाहिँ।
घुँडो भित्र लुकेन नि, यहाँभित्र राख्नु न हात। हो त्यहाँ त्यो यहाँभित्र घुँडो।
यो कुममा सिधै।
हो भयो।
अर्को कुटिकासन पनि छ, पद्मासन लगाएर गर्ने आसन पनि। पद्मासन लगाउनुहोस्, घुँडा टेक्नु बिस्तारै अनि अगाडिबाट माथि उठाउने यसरी। सक्छ, सक्छ, बच्चाहरूले सक्छ।
स्टेप के रे यसको कसरी हो?
पद्मासन, घुँडा अझ अगाडि ल्याउनुहोस्, अगाडि ल्याउनुहोस् है। अब बिस्तारै साइडमा ल्याउनुहोस्, उचाल्नुहोस् हातको साइडमा
ए हातले ठेल्नुपर्ने छ, हातले सपोर्ट आउनु पऱ्यो,
हो, ल्याउनुहोस् घुँडालाई, घुँडालाई माथि ल्याउनुहोस्।
हातले घुँडा छुवाएर उचाल्दै उचाल्दै ल्याउनु पऱ्यो।
बिस्तारै ल्याउने यसरी
अब त्यो स्लाइड गर्नुपर्ने छ हातहरू।
स्लाइड बिस्तारै लिफ्टिङ गर्नु पऱ्यो।
यसरी टेक्निक हेरेर एकदम साह्रै भिडियो बनाउनु,
हो, बिस्तारै लिफ्टिङ। हो
सर्ट सर्ट टेक्निकको भिडियो बनाउनु।
हो हो, ल अलिकति बल्ल गर्नुहोस्।
हो ल ल पारा आउँदैछ।
अभ्यासहरू पनि पहिले मयूरासन, पहिले पद्म मयूर, लोटस पिकअप। बिस्तारै यो छ नि, पेटलाई टाइट बनाउने, पेटमा श्वास भरेपछि पेट टाइट, ढुङ्गा जस्तो टाइट बनाउने, यो कुइनालाई चाहिँ साइडमा राखिदिने यसरी, नाभिको दायाँ बायाँ पुरा टाइट बनाएर बिस्तारै गोडा उठाउने माथि। यसो। बिस्तारै।
यो रियाको पनि हुन्छ होला यो त।
तपाईँको हुन्छ। गोडा भइसक्यो।
बिस्तारै हुन्छ नि। त्यसरी गर। ओहो, ल आधी भयो तिम्रो।
अभ्यास गर्दै गर्दाखेरि गर्दा धेरै मद्दत गर्छ यो हातमा स्ट्रेन्थ ल्याउनलाई। अब हामी सरल आसन पनि तपाईँले अर्धमत्स्यासन कसले गर्न सक्नुहुन्छ है? र तपाईँले सिकाउनु त कसरी सिकाउनु? दाहिने गोडालाई देब्रे घुँडाको बाहिर साइडमा याद गर्नुहोस् है, सजिलो आइडिया छ। अब यो गोडा सिधा छ नि होइन, यो जुन गोडा सिधा छ यसलाई बिस्तारै फोल्ड गरेर कुर्कुच्चालाई यिनीसँग ल्याउनु। पोजिसन मिल्यो। अब हातलाई दायाँलाई हल्का ट्विस्ट गर्ने राइट साइडमा। अब बायाँ कुमलाई दाहिने घुँडाको बाहिरतिर प्रेस गर्नु अनि यसलाई घुँडामा समाउनु, घुँडामा समाउनु, घुँडामा समाउने। अनि बिस्तारै हातलाई घुमाएर पछाडिबाट नाभि छोड्ने। सजिलो भयो। पछाडि पुरै ट्विस्टिङ, ए एकछिन स्थिर हुने। 15, 14, 13, 12, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। हातलाई छोडिदिनुहोस्, बिस्तारै गोडालाई पछाडि सिधा गर्नु। 4, 5, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। रिल्याक्स। लेफ्ट साइडमा एक पाद शीर्षासन पनि छ अभ्यासमा। यो चाहिँ फोल्ड गरेर यो एक पाद शीर्षासन चाहिँ। अब ओम चाहिँ कसरी गर्ने भने साइडमा लाने, गोडालाई सिधा यो पोजिसन।
कता कता बटारिने।
बिस्तारै अगाडि श्वास भर्दै पुरा माथि उठाउनुहोस्। 1, 2, 3, 4। एउटै लेभलमा उठाउनु है, छेउको बाबु राम्रो छैन। उता नानी पनि ठिक छ, यतापट्टि सबैको राम्रो। उठाउनु पर्छ माथि। 1, नानीको ठिक छ, फोकस गर्नु पर्यो। 4, 5, उठाउनु। बाबुको ठिक उठाउँदा तिम्रो राम्रो उठाउँदा यहाँ है त। ए, कति माथि सिधा माथि उठाउँदा त हो। बिस्तारै बायाँबाट फोल्ड गर्नु, दुवै गोडा फोल्ड गर्नु। यो लोवर ब्याकमा इफेक्ट परिरहेको छ, बिस्तारै दुखाइ छ भने बिस्तारै 1, 2, 3, 4, 5, 6, 7, चलाउनु, 8, 9, 10।
छोयो, छोइसक्यो। हो, गजब। उसको छोइसक्यो।
ल यो नानीको
गइसक्यो।
नियमित साधना गर्ने हतार छ भने हजुर 1, 2, 3, 4, 5, 6, 7।
ल गरौँ गरौँ गरौँ।
चेन्ज गर्ने। ल हनुमान आसन गर्दा पनि अर्को आसन राजकपोतासन।
गरौँ गरौँ गरौँ।
दाहिने गोडालाई अगाडि ल्याउनु, यसरी फोल्ड गर्नु सिधा सिधा, लेफ्ट अगाडि राइट पछाडि। यो घुँडा सिधा गर्नुहोस् त, पछाडि हेर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अगाडि पनि जानुहोस्। 1, 2, 3, 4, 5, सिधा।
Back straight. दाहिने हातलाई कुर्कुच्चामा, बायाँ हातलाई घुँडामा, राइट र लेफ्ट माथि गर्नुहोस्। श्वास लिएर अप, माथि हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10। फेरि डाउन, बिस्तारै अगाडि शीर्ष चिनलाई जमिनमा
ए नसुत।
बिस्तारै माथि। अब हामी गर्नेछौँ राजकपोतासन। यो पछाडिको गोडालाई सिधा अगाडि उठाउनुहोस् त, हातले लक गर्नुहोस्। अर्को हात बायाँबाट पछाडि। 1 2 3 4 5 6 7 8 9 10। अब चेन्ज गर्नुहोस् गोडा, राइट अगाडि, पहिले सिधा गर्ने। 3 4 5 6 1 2 4 5। सबभन्दा बढी छ नि अब यहाँ गर्ने एउटा माउन्टेन पोजमा दायाँ गोडा अगाडि एक ल्याउनुहोस्। अब यो गोडा छ नि सुताइदिनुहोस्, अगाडि आएर सुताइदिनु बिस्तारै पछाडि। यसो पुरा अभ्यास यो हो कि यसरी जाने पछाडि दुइटै हातले माथि हात माथि पनि जान सकिन्छ, यति गर्न सकिन्छ। दाहिने गोडा अगाडि, लेफ्ट अगाडि, लेफ्ट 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 राइट अगाडि
यो त सक्यो, हाम्रो नखिचिकन
प्रयास गर्ने।
ए जेदाइले सुधा गर्न सक्ने रहेछ ल।
पछाडि हात लानु पर्यो बाँकी।
यो त सक्दै सक्दैन, यसरी मात्र सक्छ।
पोज हेर्ने आफै गर्नु। बिस्तारै बायाँ हातले दायाँ समाउनुहोस्, गोडाको औँला समाउने, बिस्तारै शिरलाई उठाउने, बिचको भागलाई उठाउने, शिर टेक्ने पछाडि मत्स्यासन।
बिचको भागलाई उठाउने रे, ल उठाउ त। मिल्यो मिल्यो। टाउको नउठाउने, त्यो बिचको भाग मात्र उठाउने।
अहिले रोजै मिलाउनु पर्ने छ।
ल गर त, गर गर गर। बिच हात समात न। अब सुतेर उठाइदेऊ त। मिल्यो माया तिम्रो पनि ल।
सिधा सिधा बस्नु।
जितना यार
घुँडाको बलले उठ्नुहोस् त, पछाडि कुर्कुच्चाले हातलाई है, यसरी कुर्कुच्चामा बस्नुहोस् त, कुर्कुच्चामा औँला टेकेर। अब बिस्तारै यो निधारलाई घुँडामा निसँगै ल्याएर जोडिदिनुहोस् शरीरलाई, यहाँ जोड्नुहोस्। बिस्तारै उठाउने, हिपलाई उठाएर सिधा बनाउनु,
कति इजी हो का आज। ल हिपला उठाऊ म। ल
हिपलाई उठाउने हो। उयो बाबु ल ठिक छ, यसै गरी
अब मिल्यो ल। त्यसरी नै गर्ने हो त्यो।
पछाडि शिरभन्दा पछाडिबाट माथि। अब यो भित्रबाट अगाडि ल्याउनुहोस्, अगाडि ल्याउनु, यो आयो। अर्को हातलाई माथि लैजानु, शिरलाई सिधा बनाउने हो। 1 2 3 4 5 6, बाबा हात राखेको भएन, 7, रिल्याक्स। अब अर्को साइड,
भयो।
लेफ्ट साइडमा बस्यो, राइटलाई अगाडि, भित्रबाट हो यो पोजिसन, हातलाई पछाडि लैजानु, लक गर्नुहोस्, सिधा बनाउनु। यो पोजिसन है, पोजिसन याद गर्नुहोस्। अब पछाडि घुँडालाई टेक्न सक्नुहुन्छ सुरुमा। अब यो लेफ्ट अनि बिस्तारै उठाउनुहोस्, अनि बिस्तारै हातले सजिलो बनाएर पहिले यसरी कानमा राख्नुहोस्, हातलाई कानमा राख्नुहोस्, बिस्तारै बिस्तारै उठाउने, उठाउने अनि पछाडि लाने। सिधो तन्को। 1 2 3 4 5 6 7। एउटा अर्को पेपरमा एउटा सिलेबस छ,
गाइडलाइन्स चाहियो।
गाइडलाइन्स हो भयो। यसरी 1 2 3 4 5 6 7 8 9।
गुरुजी गर्नु न गुरुआमा।
म गाइडलाइन्स पढाइदिन्छु, तपाईँ प्र्याक्टिस गर्नु। लेफ्टलाई राइट साइडमा लैजानुहोस् त। लेफ्ट ह्यान्ड बिस्तारै अर्को हल्का
त्यहाँ त उल्लै देखिएको छ।
यो पोजिसन हल्का
ल ए उसले त इजी, ल कति इजी भाइ। ल
बिस्तारै बिस्तारै सिधा सिधा सिधा
यो अप्सनल हो, अप्सनल भन्नाले अब एउटा प्र्याक्टिस गर्नु मैले हजुर भनेको छु।
तिम्रो मिल्यो ल। अब
अब एउटा छुट्टो अष्टवक्र बिस्तारै यो छ नि, अहिले यहाँ यो पोजिसन गर्नु सबैजनाले।
गोडालाई क्रस गर्ने रे, ध्यान दिएर सुन है।
दाहिने हातलाई सेन्टर बिचमा राख्नु, बायाँ हातलाई बाहिर, यो क्रस गर्नु, पहिले क्रस गरेर बिचमा। अब बिस्तारै हातको बलले उठ्नुहोस् त, हातले टेक्नुहोस्, हात टेकेर उठ्नुहोस्। अब बिस्तारै हात टेकेर उठ्नुहोस्, बिस्तारै गोडालाई सिधा लैजाने, यो सिधै,
यो चाहिँ
यो अष्टवक्र
यो चाहिँ सकिन।
यो छ नि,
खुट्टा पनि उठाऊ, सकेन?
सबैजना बाहिरबाट क्रस गर्नु। अनि 3 4 5 यो छ नि, यो गोडा हल्का यो कुइनालाई ब्यान्ड गरेर यहाँ यहाँ सपोर्ट
ओहो
दुईटै हातको भर रहेछ।
हातमा त ल्याएन, केटाहरू त माथि खुल्ला गरेर हुन्छ।
ल
त्यो तपाईँको जस्तो टी सर्ट लगाउनु।
चेस्ट नम्बर दिया हुन्छ, जस्तै तपाईँको यो भाइको नाम number chest number 8 8 9 10 एकैचोटि तिनजनाले पर्फर्मेन्स गर्ने। अब स्टेज ठुलो छ भने 4जना 5जना पनि हुन्छ। जस्तै अब यहाँ 5वटा म्याच राखिन्छ अगाडि स्टेज अगाडि जज हुनुहुन्छ, जज चाहिँ तपाईँले कस्तो आसन गर्नुहुन्छ। जस्तै मेरो नाम बोलाएँ नि, म आएँ, अब कसैले आउनु त्यहाँ गएपछि त एउटा ग्रिटिङ गर्नु पऱ्यो नि होइन, तपाईँ जाने है, तपाईँको चेस्ट नम्बर 3 यहाँ आएर बस्नुहुन्छ, तपाईँ यहाँ आएर बसिसकेपछि हातलाई माथि राख्ने यो पोजिसनले
नमस्कार गरे हो जस्तै ग्रिटिङ गरे त्यसमा
नमस्कार गरेर है, हातलाई माथि राख्ने अनि हल्का फेरि माथि आउने,
ल गर त सबैजनाले गर, दिना दिना।
ढाड चाहिँ निहुर्याउने चाहिँ कहाँ भएछ हेर त, जोडेर
यहाँबाट यहाँ आयो, रेडी हुनुहुन्छ भनेर भनिसकेपछि रेडी हुनुहुन्छ नि, त्यसपछि पोजिसनमा जानुहोस् भनिसकेपछि जस्तै फोल्ड गर्नुहोस्, बायाँ गोडा फोल्ड गर्नुहोस् अनि बिस्तारै बसेर गर्ने आसन। अनि अब तपाईँ बस्यो, यो बस्यो, बसिसके तपाईँको पहिलो आसन मानौ पश्चिमोत्तानासन छ भने बायाँ हात टेक्नुहोस्, दायाँ हातलाई अगाडि, फेरि दायाँतिर फोल्ड गर्नुहोस्, बायाँ हात अगाडि है। अब पश्चिमोत्तानासन गर्दाखेरि तपाईँ बिस्तारै हल्का साइड पल्टेर गर्नुपर्ने है। अब हातलाई माथि उठाउने, बिस्तारै पोजिसनमा जाने, अनि ठ्याक्क पोजिसन गरेर पोजिसन अब जस्तै तपाईँको टाइम स्टार्ट भएपछि होल्ड गर्ने, जबसम्म जजले रिल्याक्स नभनेसम्म अनि तपाईँ आसन गरेर बस्नु हो।
रिल्याक्सिङ कमाउँछु।
कमान्डिङ चाहिँ सुन्नु पऱ्यो, ठ्याक्क पोजिसन सक्नुभयो, रिल्याक्सेसन। अब फेरि आएर fold गर्ने, तपाईँ फेरि रिल्याक्स गर्ने भन्दाखेरि रिल्याक्स गरिसकेपछि फेरि तपाईँलाई एकछिन रिल्याक्स गर्नु भने सत्सङ्ग रिल्याक्स गर्न सकिन्छ आफू।
Chest side relax, chest side relax,
त्यो चाहिँ जजले भनेमा रिल्याक्स गर्न सक्नु पाइन्छ जबसम्म कहिलेकाहीँ के हुन्छ भने तब मेरो आसन कम्प्लिट भयो, साथीको आसन कम्प्लिट हुन्छ भनेपछि जस्तै चेस्ट नम्बर 4 रिल्याक्स, 4को सकियो भने रिल्याक्स भयो, 5 चाहिँ रिल्याक्स नहुनु, 5को रिल्याक्स हुन्छ तपाईँले रेस्ट गर्न सक्नुहुन्छ हो।
पाइन्छ।
अब तपाईँ अर्को आसन छ, यसपछिको नेक्स्ट आसन चाहिँ उठेर गरिन्छ भने ठ्याक्कै यहाँ जाने, हात अगाडि यो पोजिसन, अनि साइडमा जानुभयो फेरि साइडमा यसरी जाने, साइड पनि टर्न गर्ने, अनि फेरि अगाडि आउँछ भने अगाडि लेफ्ट साइड जान्छ भने साइडमा लेफ्ट जाने, अनि ग्रिपिङ गर्नु त थाहा भइहाल्ने।
लास्टमा पनि ग्रिटिङ गरेर
लास्टमा पनि नमस्ते गरेर। यो चाहिँ बेसिक कुरा, यो तपाईँको यसले पनि केही मार्क्समा तपाईँले कतिको प्रोफेसनल प्लेयर हो भन्ने कुरा चाहिँ यसले पनि थाहा हुन्छ। तपाईँ जाने बित्तिकै सर्लक्क त्यति गरेर बस्ने, यताउति सर्लक्क जबसम्म जजले केही भन्दैन स्थिर भएर आफ्नो ग्रिटिङ भइसक्ने, त्यसपछि जजले प्लेयर रेडी भन्नुहुन्छ, रेडी भएर बस्ने। अब आफ्नो आसन के छ, जस्तै अब पहिलो कम्पलसरी आसन छ नि मान्नु, कम्पलसरी आसन के छ, पहिलोमा साइडमा जाने, किनभने यो चक्रासन पनि साइडबाट देखाउने आसन हो कि, यो पोजिसन देखाउने। अब तपाईँले उठेर जान सक्नुहुन्न भने यसरी ढल्किने यत्तिकै उठेर जान सक्नुहुन्न भने नि यो पोजिसनमा जाने, ट्याक्क हात दाहिनेबाट फोल्ड गर्ने हात अगाडि, बायाँ पनि फोल्ड गर्ने हात अगाडि, यो पोजिसनमा जाने है। अनि फेरि यस्तो गरेर दुइटै गोडा एकैचोटि ल्याउनै सकिन्छ, यो ल्याउने अनि बिस्तारै बस्ने, यसरी जाने, अनि पोजिसन तयार गर्नलाई तयार। जस्तो प्लेयरको अब तपाईँको पोजिसन ठिक भयो भनेपछि अब काउन्टडाउन सुरु। जबसम्म तपाईँलाई जजले रिल्याक्स भन्नुहुन्न तबसम्म स्थिर भएर बस्नु। अब आफ्नो चेस्ट नम्बर याद गर्नुपर्छ, जस्तै चेस्ट नम्बर 5 रिल्याक्स भन्यो भने म रिल्याक्स भएँ। अब 5 मात्रै रिल्याक्स भयो भने 4ले रिल्याक्स गर्नु पाएन, 6ले रिल्याक्स गर्नु पाएन, अल रिल्याक्स भयो भने सबैले रिल्याक्स गर्नु पाएँ है। यो चाहिँ तपाईँले सँगसँगै स्टार्ट गर्नु भने सँगसँगै सकिन्छ। अब कसैले 5 सेकेन्ड पछि स्टार्ट गर्यो भने उसको 5 सेकेन्ड पछिबाटै काम गर्नु सुरु हुन्छ।
त्यो कति टिक्न सक्छ त्यसमा काउन्ट हुने हो नि त।
गर्नु भने आसन गर्न सकिन्छ। नुन र चिनीले बेलुका तपाईँले प्र्याक्टिसको बेला चाहिँ नुन र चिनी सकेसम्म कम खाने, बेलुका खाना भात नखानु, अनि खाना खानु छ भने पनि 5 भन्दा अगाडि गरी खाने। अनि तपाईँलाई अर्को एउटा सरल टिप्स के हो भने बेलुका तपाईँले 5 बजे खाना खाएर 7 बजीतिर चाहिँ आसन प्र्याक्टिस गर्नु भने बेलुका आसन लाग्छ बिहानभन्दा, शरीर दिनभरि चलेको शरीर फ्लेक्सिबल भइरहेको हुन्छ। बेलुका तपाईँले अहिले गर्नु नसकेको आसन बेलुका गर्न सक्नुहुन्छ। यदि सम्भावना छ भने घरमा बेलुका प्र्याक्टिस गर्नुहोस् आसन। खाना 6 बजे खानुभयो भने 8 बजे, 6 बजीभन्दा पछाडि खायो भने त गर्नु भ्याउँदैन, सम्भावना छैन। त्यो 5 बजीभित्र खाना खानुभयो अथवा नभए फ्रुट्सहरू हल्का हाफ बोइल गरेर खाँदा पनि हुन्छ, त्यसरी खानुभयो भने हुन्छ। त्यो भने चाहिँ शरीर तपाईँको अलिकति फ्लेक्सिबल हुन्छ, शरीर लचकता बढी हुन्छ। त्यसरी प्र्याक्टिस गर्नु भने सकिन्छ। त्यही हो, सामान्य यो 5-6 जना भाइ बहिनीहरू एकदम राम्रो छ। एज ग्रुप अनुसारको फर्म पनि ऊ आइसकेको छ, फर्म भराइदिनु सक्नुहुन्छ, जसले गर्न सक्नुहुन्छ। इन्डिभिजुअल गर्नेले फर्म भर्नु, ग्रुपमा गर्ने भने प्र्याक्टिस गर्नुहोस्, पछि नाम एक दुई दिँदा नि हुन्छ, मिस गरेपछि दिँदा नि हुन्छ। अहिले इन्डिभिजुअल जस्तै 50 प्लसमा हुनुहुन्छ, अलिअलि आसन गर्न सक्ने भन्छ भने 50 प्लसको पनि सहभागिता गराइदिनु होला। अन्डर दुईजना बच्चाहरू इन्डिभिजुअल, यो नानीले इन्डिभिजुअल गर्नु सक्छ, दुई चारवटा नानीहरूले इन्डिभिजुअल गर्नु सक्छ, तर अलिकति गाइड गरिदिनु होला।
ध्रुव सर कति वर्ष हो?
यो गुरु 25वटामा चाहिँ सबै गर्नुपर्ने कि के छ गुरु?
चान्सेस हुन्छ, किनभने 50 प्लसमा
यो 25वटा आसनमा सबै गर्नुपर्ने कि के गर्नुपर्ने?
जम्मा 5वटा आसन कम्पिटिसनमा गर्ने भने जम्मा 5वटा आसन हुन्छ।
एबिसीडीबाटै माथि आउने भयो।
एबाट एउटा, बीबाट एउटा, सीबाट एउटा, डीबाट एउटा, ईबाट एउटा। अनि अर्को कुरा सी र डी र ई अप्सनल हो। त्यो सी र डी र ईमा भएको आसनहरू मध्ये एउटा एउटा आसन हजुरले प्र्याक्टिस एउटा मात्रै गरे हुन्छ, सबै प्र्याक्टिस गर्नै पर्दैन। कुन सजिलो हुन्छ, कुन पर्फेक्ट गर्नु सक्छ त्यो आसन प्र्याक्टिस गर्नु। अनि ए बी र सीबाट चाहिँ सबै प्र्याक्टिस गर्दै गर्नु, जुन पनि पर्छ सबैले एउटै पर्छ, एउटा ग्रुपसम्मलाई एउटा पर्छ।
एउटा ग्रुपसँग खेल्दाखेरि एउटा बच्चालाई अथवा कसैलाई चित्त थुत भन्छ अथवा केही भन्छ, थुतेपछि यो आसन भनेपछि त्यो ग्रुपसम्म सबै त्यही गरिरहने।
अरू कसैले केही सोध्नुपर्ने छ कि सोधौँ?
अलिकति ज्येष्ठ नागरिकलाई अलिकति छुट हुन्छ,
अनि यो मेरो जस्तो उमेरले गुरु के गर्ने र?
मिल्छ। तपाईँको मैले एज ग्रुप भने नि अन्डर 9 छ एउटा, 9 भन्दा तल, 9 वर्षभन्दा तलका बच्चाहरूको एउटा कम्पिटिसन हुन्छ। अनि 9 वर्षदेखि 11 वर्षसम्मको लागि अर्को कम्पिटिसन हुन्छ, 12देखि 14को अर्को कम्पिटिसन हुन्छ, 15देखि 17को अर्को कम्पिटिसन हुन्छ नि, अनि 18देखि 35 छ। त्यसपछि अलिक लामो ग्याप बढ्दै जान्छ, बच्चाहरूलाई अलिक कम हुन्छ। 18देखि 35, अनि 36देखि 49को एउटा ग्याप हुन्छ, अनि 50 प्लसको अर्को, त्यसरी ग्रुप वाइज। अनि लेडिजको छुट्टै, जेन्ट्सको छुट्टै।
5 दिन भ्याइन्छ र सकिन्छ आउनु? आउने हो, मलाई नाम पठाइदिनु हजुर। के त्यसो हो भने त हजुर आउनु भए एकजना सम्भावित
म आउने, एकजना म आउने तपाईँहरू है,
एकजना सम्भावित लिएर आउनु, 5 दिन आउनु, उहाँ त उहाँलाई गऱ्यो।
सम्भावित होइन, म सम्भावित।
तपाईँहरू 5 जना यहाँ उहाँ प्र्याक्टिस गरेर आएपछि यहाँ बच्चाहरूलाई गराउनु, रेडी गर्नुहोस्, अनि त्यसपछि फर्म भर्ने।
ल ठिक छ।
8 कहाँनिर भने नेपाल टारको कलेजको अगाडि,
कति बजी हुन्छ?
नेपाल टार कलेज
कति बजी सुरु हुन्छ?
4:30बाट गुरुहरूको लगभग 5 दिनसम्म कन्टिन्यू क्लास हुन्छ।
4:30मा सुरु। ओहो, यहाँबाट त 3:30मै
यस 4:45 हुन्छ।
भ्याउँदैन, आधा घन्टा हो त।
4 बजे भ्याइन्छ।
नेपाल टार पुग्दैन, खाली खाली। अस्ति हामी त्यहाँ पुग्नै लागेन आधा घन्टा, त्यहाँबाट डबल छ त्यहाँ।
अब लाग्यो हामी त्यहीँबाट आयो
अनि यो 8 गतेदेखिको तालिममा जो पनि आउन पाउने कि के छ गुरु त्यो चाहिँ?
होइन, यहाँबाट अब त्यो तालिम लिएर आएर
मलाई खास भन्नुभयो त्यो चाहिँ तारकेश्वर नगरपालिकाले आयोजना गरेको हो। भोलि हजुरहरू अलिकति बढी हुनुभयो भने अब यो गेमहरू सकेपछि हजुरहरूले पनि ट्रेनिङ गराउन सक्नुहुन्छ।
अब यस्तै रुचि बढ्यो भने फेरि तपाईँहरूले पनि सफर यहीँ गराए भइगयो।
यसरी जस्तै अब यो आजको सिम्पल भयो, सिम्पल सबैमा बसेर गरायो नि। अब ट्रेनिङ चाहिँ अलिकति इफेक्टिभ हुनको लागि चाहिँ धेरै मान्छे नराख्ने, अलिकति हल राखेर जो जो इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरूलाई मात्रै बेसिक लेभल जानेकोलाई अनि राख्ने।
त्यसमा 1200 रुपियाँ शुल्क छ त्यहाँ, किन हाम्रो वडातिर बजेट पाइएन, अनि हामीले उठाएरै एउटा पार्टी प्यालेस बुक गऱ्यौँ कि त्यो त हामीले पछि नै गराउन सकिन्छ, तर अहिले तपाईँहरूलाई चाहिएन भने अहिले तारकेश्वरको मात्रै हो, हजुरलाई चाहिँ यहाँबाट आउने भए गराइहाल्छ।
पूर्ण सर, यो बच्चाहरूको नाम भयो सबैको लेख्नु भएको छ? ए, नम्बर पनि
योभन्दा बाहिरको पनि तपाईँहरूको साथीहरू हुनुहुन्छ, योग गर्ने भने लिएर आएर प्र्याक्टिस गराउनुहोस् है, केही फरक पर्दैन। आज आउनु
अनि खेलाडीहरूले भाग लिनलाई चाहिँ 20 गतेसम्म नाम दिन सकियो होइन?
त्यो चाहिँ फर्म अनलाइन फर्म भयो, त्यो इन्डिभिजुअलको लागि, जस्तै एकल प्रतिस्पर्धा गर्नेको लागि चाहिँ अलिकति बच्चाहरूको चाहिँ अलिकति 18देखि के अरे 35भन्दा माथिको चाहिँ सिम्पल आसन गर्न सक्नेहरू पनि भाग लिए हुन्छ, त्यो चाहिँ सम्भावना हुन्छ। बच्चाहरूको चाहिँ अलिकति टफ कम्पिटिसन हुन्छ, त्यस कारणले नर्मल बच्चाहरूलाई बरु रिदमिकमा हालिदिनु है। अलिकति एडभान्स लेभल गर्न सक्ने बच्चाहरू छन्, हुन त्यहाँ टाइम 5 दिन एक हप्ता जति टाइम मजाले दिने हो भने यहाँ 10-15 जना बच्चा रेडी हुन्छन्। त्यो फेरि सम्भावना छैन सबै दिनलाई। हाम्रो टिचरहरू पनि एकदम कम छन् अहिले इन्टरनेसनल लेभलको योग सिकाउनलाई। अहिले एक हप्ता
यो जिल्ला स्तरीय हो, प्रदेशमा गरिहाल्छौँ नि हामी 1-2 महिनामा। प्रदेशमा गएर भिडाउला, त्यसपछि फुर्सद लिनुहोस्,
देश प्रदेशमा हुन्छ, त्यही पनि बच्चाहरूलाई आइडिया हुन्छ, खेलाइ हुन्छ, कति सम्भावना। फेरि एउटा एज ग्रुपमा काठमाडौँ, भक्तपुर, ललितपुरबाट र काभ्रेको पनि केही आउँछन् अलिअलि।
अहिले सहभागिता जनाउनुहोस्।
एउटा एज ग्रुपमा जम्मा 15 जना मात्रै खेलाउँछन्, त्यस कारण अलिकति टफ कम्पिटिसन हुने हुनाले त्यो फर्म भर्दा चाहिँ 3टा आसन गरेको फोटो पनि राख्नुपर्ने हुन्छ। त्यो फोटो हेऱ्यो भने अलिक बढी भयो भने त्यहीबाट सेलेक्सन हुन्छ कि त्यसो हुन्छ।
ए
अलिकति एडभान्स लेभलको गर्न सक्ने 4-5 जना बच्चाहरूलाई इन्डिभिजुअललाई खेलाइदिनु। अनि एउटा चाहिँ तारके यो के अरे शङ्करापुर नगरको बाट एउटा ग्रुप बनाइदिनु भने रिदमिकको लागि लेडिजको अथवा जेन्ट्सको ग्रुप बनाइदिनु भने भोलि तपाईँको त्यो चाहिँ ग्रुपमा चाहिँ त्यो तारकेश्वरले के अरे भने तारकेश्वर भन्दा चाहिँ शङ्करापुरले जित्यो भने त्यो शङ्करापुरलाई नै एउटा सिल्डको व्यवस्था हुन्छ, अनि सबैले मेडल पाउनुहुन्छ। त्यो चाहिँ एउटा इन्डिभिजुअल खेल्नु पनि कुन ठाउँबाट आयो भनेर पछि थाहा हुन्छ, तर तपाईँको रिदमिकमा चाहिँ कसले जित्यो भनेर त्यो तपाईँको नगरपालिकाले जित्यो, नगरपालिकाको नाम आउँछ कि यो गेम चाहिँ के अरे शङ्करापुर नगरपालिका सेकेन्ड भयो, थर्ड भयो अथवा फर्स्ट भयो भनेर त्यसरी नै फोटो यहाँ स्कुलबाट आउँछ, संस्थागत हुन्छ त्यो पनि।
यहाँ स्कुलबाट आउँछन् त्यो ग्रुप ग्रुप भएर कति मिनटमा छ गुरुदेव रिदम?
त्यो चाहिँ 100 मिनटदेखि सरी 100 सेकेन्डदेखि 150 सेकेन्डको बिचमा छ। मिनिमम 100 सेकेन्डभन्दा अगाडि सक्नुभयो भने त्यो आसन बिग्रियो, 150 कटाउनु भयो भने त्यो बिचमा कट्नु
बुझ्नुभयो रिदमिक भने एउटा धुनमा यी आसनहरूलाई मिलाएर एट्र्याक्टिभ देखाउने, धेरै मान्छे मिलेर।
हो हजुरहरूले टाइम छ नि, अझ हामीसँग 25 दिनभन्दा बढी 25 दिन टाइम 20-22 दिन टाइम छ होइन।
कतिजना राख्न सकिन्छ
रिदमिक भनेर युट्युबमा सर्च गर्नुहोस्, त्यहाँ हेर्नुहोस् टेक्निकहरू के के छ।
रिदमिक हेर्नुहोस्, कोहीले यता गरिराखेका छन्, कोहीले उता गरिराखेका छन्, त्यसलाई एउटा प्रस्तुति गराउने हो त्यस्तो
युट्युबमा कुन
हजुर
रिदमिक यो
युट्युबमा सर्च गरेको
रिदमिक भनेर सर्च गरेपछि
रिदमिक
रिदमिक योगा।
रिदमिक।
ल धन्यवाद सबैलाई।
निर्माण पनि सर।
ल सबैलाई आभार, धन्यवाद।
यतिखेर।
गुरु केदारनाथ बस्ताकोटीलाई धेरै धेरै धन्यवाद, उहाँप्रति धेरै आभारी छौँ। सबैले ताली बजाएर उहाँलाई सम्मान गरौँ। र त्यसै गरी प्रदेशका र यसै गरी जिल्ला कोषाध्यक्ष कृष्ण आचार्यज्यूलाई पनि हार्दिक सम्मान व्यक्त गर्दछौँ र गुरुहरूप्रति धेरै धेरै आभार। फेरि फेरि हामी यस्तो सहयोगको अपेक्षा गरेका छौँ। र अब आजलाई बिदा, भोलि त अब हामी नर्मल कोसिस गर्छौँ, अलिअलि छलफल गर्छौँ। यो बच्चाहरूको चाहिँ नाम लेखी सबैको भयो होइन?
For more update, subscribe our channel, click the show link and enjoy the video.